यो जेनजीको आन्दोलन पश्चात बनेको सरकारले एक किसिमले देशको हितको निम्ति जेनजीको माग मर्मको निम्ति काम गर्न नसकेको अवस्थामा अर्कोतर्फ राजावादीहरूले विशेष आन्दोलन गर्ने तयारी थालेका छन्। विशेष गरी दुर्गा प्रसाई त फ्रन्टमै उत्रिएर पनि यो सरकारको तीव्र आलोचना गरेका छन्। विदेशीको सेटिङमा बनेको सरकार हो भनेर विभिन्न प्रमाण पनि दिन खोजेका छन्। आफै 5 लाख मान्छे उतारेर आन्दोलन गर्ने भन्ने कुरा पनि छ, यता सरकार पनि डराएको स्थिति छ। के अब दुर्गा प्रसाईले आन्दोलन गर्न सक्छ?
देशको स्थिति नाजुक छ, विगतभन्दा नाजुक अवस्थामा आएको छ। विगतमा कुनै पनि नेतालाई दबाब दिनुको लागि केही कार्यकर्ता थिए भने आज त्यो कार्यकर्ता रहेन। जेनजीको नाममा भएको आन्दोलन, नेपाली जनताको आन्दोलनमा विदेशी हस्तक्षेप भएको खुल्ला रूपले छर्लङ्ग भएको देखिन्छ। कतै कतै हाम्रो अहिलेका अन्तरिम सरकार कुनै पनि सरकारको रूपमा हामीले देख्नु पाएनौँ, किनभने उहाँहरू खालि मन्त्री बनाउनु र कर्मचारी नियुक्ति गर्नुतिर लागेका छन्। त्यो कर्मचारी नियुक्तिले हिजो पनि कर्मचारी नियुक्तिले देश अनिश्चितकालमा गए, आज महा अनिश्चितकालमा गएको देखिन्छ। यो अवस्था कसले ल्यायो भन्दाखेरि जेनजीको आन्दोलनले होइन, सबभन्दा पहिला अहिलेको अन्तरिम सरकारले विगतमा भएका कर्मचारीहरूको सम्पत्ति छानबिन र विगतमा 36 वर्ष शासन चलाउने राष्ट्रघाती देशद्रोहीहरूको सम्पत्ति छानबिन गर्न नसक्नुको दुर्भाग्य आज नेपाली जनताले भोग्नु परेको छ। यो नेपाली जनताको पटक पटक एकदम दुर्घटनामा परेका छात मुटुमाथि ढुङ्गा राखी हाँस्नुपर्ने बाध्य बनाएको हुँदा अब ढुङ्गा फालेर मुटु जन्माएर अगाडि बढ्नुपर्छ भन्ने सबै नेपाली जनताको मन मनमा छ। तर अब कहिले आगो बल्छ भन्ने कुरा हो, सलाई कसले कोर्ने हो र बाल्ने कसले भन्ने कुरामा अहिले बहस भइरहेको छ। यो बहसबाट पन्सेर सबै राष्ट्रवादीहरू एक ठाउँमा बस्नु छ। कुनै पनि व्यक्तिको नाम नलिई राष्ट्रको नाम लिएर आन्दोलन गर्न अति आवश्यक छ। एक अर्कामा राष्ट्रवादीहरूले कसैलाई कसैलाई इन नगरी जुनसुकै राष्ट्रवादीले कार्यक्रम गर्दा पनि नैतिक समर्थन सकिन्छ, नैतिक सकिन्छ, भौतिक समर्थन सकिँदैन, नैतिक समर्थन जनाउनै पर्छ। राष्ट्र नरहने अवस्था छ, यो व्यक्तिको कुरा भएन।
तर दुर्गा प्रसाई फ्रन्टमा उभिसके त्यो तागत राख्छन् यो व्यवस्था फाल्न?
होइन, राख्नुपर्छ, उहाँले राखेकै हो, विगतदेखि राखेकै हो। तर उहाँसँग पनि एउटा केही न केही शक्ति भएरै बोल्नु भएको छ। त्यही भएर उहाँ मात्रै होइन, जय नेवा महाअभियानले पनि बारम्बार भन्ने गरेका छन्, अरू राष्ट्रवादीहरूले बोले छन्। तर कोर्डिनेसन कसलाई गरे भने बढी फोकस चाहिँ राज्यले, राष्ट्रघातीहरूले दुर्गा प्रसाईलाई पनि एजेन्ट बन भनेर फकाउँदैछन्। तर दुर्गा प्रसाई दाई, तपाईँ यो राष्ट्रघाती देशद्रोहीहरूसँग सम्झौता नगर्नुहोला। तपाईँलाई नेपाली जनताले साथ दिइरहेको छ, तर तपाईँले परिचालन गर्ने व्यक्तिहरूलाई मैले बारम्बार भन्ने गरेको छु, दुर्गा दाईलाई एउटा प्रशिक्षण दिने काम गर्नु, कुन तहमा कसलाई राखेर आन्दोलन गराउने, कुन तहलाई कसरी प्रवेश गराउने भन्ने नीति बनाउनु पर्छ। बिना नीतिमा आन्दोलनमा गयो भने सर्वसाधारणहरू दुर्घटना पर्न सक्छ।
होइन, यो सरकार त्यति लुटेछ दुर्गा प्रसाईले भन्ने साथ डराउने एक किसिमको डराएको भास गराइरहेको छ।
सर, कुन सरकार?
दुर्गा प्रसाईबाट, यहाँ सुन्नुहोस् न, दुर्गा प्रसाईबाट राज्यलाई थ्रेट छ भन्ने कुरा त हिजो सुरक्षा संयन्त्रदेखिको प्रमुखदेखि गृहमन्त्रीको मिटिङको निष्कर्ष आयो भन्ने कुरा छ, गृहमन्त्रीले बोल्नुभयो भन्ने कुरा छ।
तपाईँ कहाँबाट आएको सरकार? गृहमन्त्री आफै बोल्नुभयो। हजुर, बोलेकै हो।
डराउँछन् त्यति साह्रो, त्यति लुटेछ यो सरकार?
होइन, यो सरकार त लुटे मात्रै होइन, अपाङ्ग सरकार हो, अपाङ्ग सरकार। उहाँहरू व्हिल चेयरमा हिँडिरहेछ कि, उहाँहरू खुट्टाले टेकेर हिँडिरहेको छैन, व्हिल चेयरमा। उहाँहरूलाई नेपाली जनताले खुट्टामा भाटा हान्छ कि भनेर उहाँहरू व्हिल चेयरमा हिँडिरहेछ, हाने पनि चक्कामा परोस् भनेर के। उहाँहरू टाउको सेपमा छ, जिउ सेपमा छ, प्रहरी मित्र सेना मित्रहरूकोबाट सेप लिएर
जेनजीको सरकार हो, जेनजीको साथ छ, डराउँछ।
हो। कसरी जेनजीको सरकार भयो?
जेनजीले बनाएको सरकार होइन अन्तरिम सरकार।
कसरी जेनजीले बनाएका? कुन चाहिँ जेनजीले बनाएका? सबै नेपालीले बनाएको सरकार हो, सबै नेपाली जनतासँग सल्लाह गरेर बनाएको सरकार हो, एउटा व्यक्तिले बनाएको सरकार हो, कुनै विदेशीको एजेन्टले बनाएको सरकार हो।
यत्रो आन्दोलनको जगबाट बनेको होइन विजय सर।
विगतदेखि एजेन्ट हो यिनीहरू। अब भन्नुपर्छ हामीले, नेपाली जनताको टाउकोमा गोली हान्दा पनि त्यसको मूल्याङ्कन गर्न नसक्ने सरकारलाई सरकार भन्ने।
दुर्गा प्रसाईदेखि झुक्छ यत्रो सरकार।
दुर्गा प्रसाईसँग मात्रै झुकेका होइनन्, चोक चोक टोल टोल गाउँ गाउँबाट नेपाली जनताले विरोध गरेको हुँदा एउटा लिडरसिपको रूपमा दुर्गा प्रसाई देखाइरहेका छन्। सबै नेपालीलाई देखाओस् के, सरकारले भनोस् आन्दोलनकर्ता जतिलाई यो सरकारसँग लडाइँ लड्नुलाई तयार भएका आन्दोलनकर्ताको नाम पनि लिनुहोस् के। सरकारले दुर्गालाई मात्रै टार्गेट गरेका छन्, दुर्गा मात्रै छैन,
वार्तामा आए वार्ता गर्ने, टेबलमा बस्ने, नभए हान्ने, पक्रिने, कराब्जा पार्ने निष्कर्ष।
दुर्गा मात्रै छैन। यहाँ सुन्नुहोस्, क्र्याप झ्याप कति दिन पार्ने, कतिचोटि पार्ने, के छ उद्देश्य, के को लागि पार्ने? दुर्गा प्रसाईले मान्छे मार्यो, दुर्गा प्रसाईले देश बेच्यो, दुर्गा प्रसाईले भ्रष्टाचार गरेका, दुर्गा प्रसाईले बलात्कारलाई के कारवाही नगर भने हो?
मान्छे उकास्छन् रे, घुसपेट गराउँछन् रे, भाडामा मान्छे ल्याउँछन् रे।
उकास्ने होइन। तपाईँहरूको मिडियाले आज हामीसँग अन्तर्वार्ता लिनुको कारण के हो? देशको माया होइन। यो राष्ट्र नरहने अवस्थामा तपाईँले माया गर्नुभएको होइन। तपाईँ पनि एउटा दलमा लागेर एजेन्ट बनेको भए यो क्यामेरा बोक्नु पर्थ्यो, पर्दैन थियो कि साथी? तपाईँहरूले क्यामेरा किन बोक्नुभयो? तपाईँले राष्ट्रको माया छ। तपाईँको एजै भर्खर 28-29 वर्ष, तपाईँ विदेश गएर पनि कमाउन सकिन्थ्यो। तपाईँलाई के भने राष्ट्रको माया भयो। तपाईँले राष्ट्रको किन भन्दा नेपाल जोगाउने जिम्मा हाम्रो पनि हो भनेर तपाईँ नेपालमा बस्नुभएको नि। तपाईँको योग्यता, क्षमता, तपाईँको सहनशीलता, तपाईँको श्रम सबैले भ्याउँछ कि भ्याउँदैन? तर तपाईँ आज एउटा क्यामेरा लिएर किन हिँड्नुभयो भन्दाखेरि अहिलेका अन्तरिम सरकार भनेको विगतका दलका चेलीबेटी हुन् क्या, विगतमा दलका नुन खाएका भेडा बाख्रा हुन्, विगतमा यिनले जे जे भने त्यही त्यही मान्ने खालका हुन्। उदाहरणको लागि बाउले छोरालाई गाली गर्दा अनुशासनमा छोरा बस्छ कि बस्दैन, त्यही भएको। त्यही भएर अहिले भर्खर पनि हामी हेर्दैछौँ अमेरिकाका एजेन्टहरूलाई अथवा त्यही दलका विगतका कार्यकर्ताहरूलाई मन्त्री बनाउँदैछन्। हामीले त्यसको विरोध गर्नु खोजेन। यस्ता मन्त्री जति छन्, सुशीला कार्की आमाज्यू, एजेन्टहरू जति छ सबैलाई मन्त्री खुवाउनु यही बेला सबैलाई खुवाइदिनु।
अहिले बनेका यी नयाँ अनुहारहरू एजेन्ट हुन्।
यदि होइन भने सबभन्दा
आज फेरि मन्त्रीमण्डल विस्तार हुँदैछ।
पहिला भ्रष्टाचारहरूलाई उहाँ सुन्नु, यहाँ सुन्नुहोस् न, यो सुन्नुहोस् न, हाम्रो दलित मोर्चाका अध्यक्ष बनेका साथी उहाँले के को लागि लडाइँ लड्नु भएको, के को लागि योगदान दिनुभएको, के को लागि दलितहरूलाई अगाडि बढाएका?
त्यहाँ खगेन्द्र सुनारदेखि बब्लु गुप्तासम्म मन्त्रीमा अटेका छन्, अन्य दुईटा मन्त्री पनि थपिएका छन्।
मन्त्री खानलाई हो, मन्त्री खानलाई हो
दलितको हितको निम्ति, उत्थानको निम्ति, छुवाछुतको विरुद्धको निम्ति
होइन। मन्त्री हुनु बित्तिकै हुन्छ, मन्त्री हुनु बित्तिकै सर्वसर्वै हुन्छ। त्यही भएर मैले भन्दैछु अहिले नेपालमा जतिजना एजेन्ट छ, जतिजना भ्रष्टाचार छन्, जतिजना बलात्कार छन्, पार्टीले बनाए जस्तै सबैलाई कर्मचारी पनि बनाऊ। हामीले देखिरहेको छ कर्मचारी नियुक्तिमा व्यस्त छ।
होइन। यी मन्त्रीहरू चाहिँ फुत्त फुत्त कहाँबाट देखिन्छन्?
यो के यो सुन्नुहोस् न, मन्दिरमा राखेको सुन्नुहोस् न,
अहिले भन्नु भएका अन्तरिम सरकारका मन्त्रीहरू जनताले नचिनेका, केही योगदान नदिएका, सङ्गठन बेगरका, जनताले मन नपराएका, नरुचाएका धेरै पात्रहरू केही त राम्रा पनि छन् फेरि।
सुन्नुहोस् न, मन्दिरमा छोडेको परेवा कस्तो हुन्छ? मन्दिरमा छोडेको परेवा, जङ्गलमा छोडेको बाघ कस्तो हुन्छ? जङ्गलमा छोडेको स्याल कस्तो हुन्छ? जङ्गलमा छोडेको बाख्रा कस्तो हुन्छ? जङ्गलमा छोडेको बाख्राको साथी हुन्छ? मन्दिरमा छोडेको परेवाहरू आफआफै किन झगडा गर्छन् भन्दा मैले भन्नु खोजेँ अहिलेको अन्तरिम सरकारलाई जय नेवा महाअभियानको तर्फबाट अब राष्ट्र नेपाली जनताले चलाउँदैछ यो नेपाल। त्यही भएर तपाईँहरू जति एजेन्टहरू छन्, जति भ्रष्टाचारहरू छन्, मन्त्री बन्नु, कर्मचारी बन्नु, छर्लङ्ग देखाउनुहोस्।
अनि फुत्त फुत्त आएका मन्त्रीहरू जेनजीले चुनेका हुन् कि नेपाली जनताले रुचाएका हुन् कि विदेशीको कोटामा, आइएनजिओको कोटामा बनिरहेका हुन्?
मैले अघिदेखि भनेको छु
ठ्याक्कै खुलाइदिनुहोस्।
होइन, विदेशीको कोटामा यहीँ भएका विदेशीका एजेन्टले बनाएको भन्ने कुरा त खुल्ला छ त। यदि मन्त्री बन्नको लागि आन्दोलन कति वर्षदेखि कति वर्ष केटाहरूले गरेको? 13देखि 28 हो। आज मन्त्री कति वर्षको? उहाँ जेएनजी। अहिले बन्नु लागेको मन्त्रीहरूको उमेर हेर्नुहोस् त, जेएनजी। कर्मचारी हेर्नु, जेएनजी। कहाँ छ जेएनजी? जेएनजीलाई प्रयोग गरियो। एक व्यक्तिले विभिन्न काण्ड हाम्रो दुर्गा दाइले खुल्ला रूपले पत्रकार सम्मेलन गरेर देखाउँदा पनि राज्यको दिमागमा जाँदैन भने यिनीहरू एजेन्ट हो कि होइन?
तर दुर्गा प्रसाई पनि त अब मान्छे भाडामा ल्याउँछन् रे, उकास्छन् रे, घुसपेट गराउँछन् रे।
उसले भाडामा ल्याएको प्रमाण हुनु पर्यो कि सर, प्रमाण हुनु पर्यो।
अनि सरकारले बोल्यो नि त, हामीले बोले होइन नि त, आधिकारिकता होला नि त सरकारले बोलेको।
यिनीहरू सुन्नुहोस् न, सरकार कसको सरकार भने के, कसको सरकार? तपाईँ सरकार सरकार सरकार, बरु पुरानो सरकारहरू त चुनावमा जितेर आएका सरकार हो नि, मान्छे मारेर आएको सरकार त हो नि, कमसेकम गुन्डागर्दी गरेर बनाएको सरकार त हो नि। अहिलेको सरकारहरूको योगदान के छ? प्रधानमन्त्रीको योगदान के छ भन्नु? एउटा प्रधान न्यायाधीश हुँदाखेरि अभियोग लागेका व्यक्तिलाई प्रधानमन्त्री कसले बनाए? जेएनजीको टोटल टिम बनाएर बनाएको प्रधानमन्त्री हो, नेपाली जनताले बनाएको प्रधानमन्त्री हो। अहिले हेर्ने हो भनेदेखि संविधानमा नभएका प्रधानमन्त्री, यदि संविधानमा नभएको प्रधानमन्त्री बनेपछि संविधान रहन्छ कि रहँदैन? संविधान त रहिरह्यो।
यो संविधान जोगायो भने त प्रधानमन्त्री हुने छुट छँदै छैन नि सुशीला कार्कीलाई, त्यो त स्वाभाविकै हो।
त्यही त, त्यो किन खारिज गर्न सकेन? किन डराए? किन खुट्टा कमाए? एउटा दुर्गा प्रसाई जस्तो व्यक्तिले, नागरिकले बोल्दा कानुनी सरकारले केही गर्छ भनेर अझै तपाईँहरू विश्वासमा हुनुहुन्छ?
अनि 5 लाख मान्छे उतार्छु भन्छन्,
अब 5 लाख होइन 15 लाख पनि आउन सकिन्छ। 5 लाख, 5 लाख मात्रै होइन, आवश्यक परे 15 लाख पनि आउँछ।
15 लाख ल्याउँछन् दुर्गा प्रसाईले मान्छे।
दुर्गा प्रसाई मात्रै होइन, अबको आन्दोलनमा सबैले साथ र समर्थन दिइन्छ। नेपाली जनतालाई भने नि मैले, ढुङ्गामाथि मुटु राखी हाँसिरहेका केटाहरू ढुङ्गा फालेर मुटु चलाउँदैछ। अब यो आन्दोलन छातीमाथि मुटु राखेर,
ढुङ्गामाथि मुटु होइन, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
त्यही त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। अब ढुङ्गा फाल्दै मुटु चलाउँदै दौडिँदैछ। त्यो भने प्रेसर हाईमा हिँड्ने हो राष्ट्रको लागि। मान्छे प्रेसर हाई भइसकेपछि कि पिट्छन् कि हार्ट एट्याक हुन्छ हो। यो अवस्थामा नेपाली जनता पुगेका छन्। किन भन्दा अहिलेको सरकार हेर्नु त खालि बैठक बैठक बैठक, के भुट्टे खानु बैठक, के को लागि बैठक? यिनीहरूले के बोलेका थिए शहीदहरूलाई? आज हस्पिटलमा बस्ने घाइते परिवारले के बोलिरहेछ?
तर निषेध छ आन्दोलन गर्न, निषेध छ आन्दोलन गर्न।
निषेध। पहिलाको सरकारभन्दा अहिलेको सरकार के कमी कमजोरी छ? पहिलाको सरकार निरङ्कुश थियो भने अहिले मा एउटा थपेर मा निरङ्कुश भएको छ। के भनेका थियो जेनजीको आन्दोलनमा? सिंहदरबारभित्र हामीलाई भेट्नलाई 24 घन्टा गेट खुल्ला भने होइन, कहिले खुल्ला भयो? एउटा घाइते व्यक्तिहरूले भेट्न जाँदा 12 घन्टा कुरा आएन। किन डराएको प्रधानमन्त्री?
त्यो त माइती घरमै जेन्जीहरू आउँदै पक्राउ पर्छन्।
किन डरायो? के सिंहदरबारको कुरा गरौँ, किन डरायो? उसैले बनाएको भने ऊ किन डराएको?
यहाँ सिंहदरबार राजदरबारको कुरा छोडौँ, माइती घरमा जेन्जीहरू आउँदा पक्राउ परिरहेछन् नि, हिजो देख्नु भएन?
सुन्नुहोस्, माइती त्यही त यो 50-60 जना युवादेखि डराउने प्रधानमन्त्रीले नियुक्ति गरेका मन्त्रीहरूले के गर्छ? अब के गर्न सकिन्छ? सम्भव छैन। त्यही भएर यो राष्ट्र जोगाउनुको लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ। बारम्बार भन्ने गरेका छौँ, एक दिनको लागि ल कसैले खाँदैन भने विजय खड्कीलाई प्रशासन मन्त्री मात्रै बनाइदिनुहोस्, 24 घन्टालाई मात्रै। एकाएकलाई कारवाही गर्न सकेन भने तिमीहरूले भनेको ठाउँमा गोली हाने गोली थाप्न तयार छु राष्ट्रको लागि, या आत्महत्या गर्नु पनि तयार छु।
तर अहिले जुन जुन आरोप लागेको छ नि मन्त्रीमण्डलमा मन्त्री भएकाहरू विदेशी कोटामा बनेका छन् र बिक्नुपर्छ रे, विजय खड्की बिक्न तयार हो?
विजय खड्कीले के बोल्दैछ पत्रकार मित्र, 24 घन्टाभित्र एकाएकलाई जहाँ जहाँ जग्गा खाली छ 4x5 को बाँसको खोर बनाएर उहाँहरूलाई हिरासतमा राख्न सकेन भने या गोली थाप्नु पनि तयार, या सकेन भने म आफै देशको लागि नोटिस लेखेर आत्महत्या गरिदिन्छु 24 घन्टाभित्र।
होइन, दुर्गा प्रसाईले पारस शाह भेटेका हुन् यो आन्दोलनको तयारीका लागि?
होइन कसले कसलाई भेट, होइन कसले कसलाई मैले भन्ने गरेका छौँ त।
फोटो आइरहेछ है यहाँ।
यदि यही अवस्थामा ज्ञानेन्द्र सरकारले सत्ता लिएन भने पारसले लिनुपर्छ भन्ने व्यक्ति म हो। पारसले सरकार चलाउनुपर्छ कि यो बेला आवश्यक छ।
पारसमा दम छ।
यो देशमा जब अब गुन्डागर्दी गर्दैन त्यसले के पनि गर्न सक्दैन। या मार्नु र मर्नुलाई तयार नभएका व्यक्तिले के पनि गर्न सक्दैन। कि मार्नु पर्यो कि मर्नु पर्यो।
तर राजा चाहने मान्छेले नि पारसलाई राजा स्वीकार्न तयार छैनन्।
होइन, अब को देशको स्थिति हेर्नु पर्यो नि।
गजडी भनेका छन्, ट्यापे भनेका छन्।
ठिक छ, नेपालमा गजेरी नभएका को छन्, रक्सी नखाने को छन्, शुद्ध व्यक्ति को छन्, को छ? उसले गाँजा खायो भन्दैमा के गाँजा खान नपाउने? त्यसपछि अहिलेका नेताका छोराछोरीले के के खाँदैन, नेताहरूले के खान?
उनीहरूले त देशै खाए नि।
त्यो कुरा आयो। उसको पैसाले खायो। अहिलेका कर्मचारी तन्त्र, अहिले विगतका राष्ट्रघाती, अहिलेको अन्तरिम सरकारको सन्तानले जस्तो त पारसले कसैको पैसा खाँदैन।
भनेपछि नेताका छोराछोरीले देश भ्रष्टाचार गरे, देश खाए नै खाए, देश खाने कोसिस गरे, तर पारस शाहले चाहिँ गाँजा मात्रै खाए होइन।
सुन्नुहोस्, छोराछोरीको लागि बाउले देश बेच्यो, गाँजा खायो कि ड्रग्स खायो कि त्यो चासो होइन। अहिलेको अवस्थामा पारस सरकारको आवश्यकता छ। युद्ध लड्न सक्ने, हान भनेपछि हान्ने, छोड भनेपछि छोड्ने व्यक्ति चाहियो कि अब हानेर भाग्ने व्यक्ति भएन। मैले बारम्बार भनेको 24 घन्टाको लागि यदि पारसलाई दिँदैन भने यही अन्तरिम सरकारमा 24 घन्टा विजय खड्गीलाई मन्त्री बनाइदिनुहोस्, 24 घन्टा मात्रै। ल अन्तरिम सरकार तपाईँहरू छोडिदिनुहोस्, टोटललाई कारवाही गर्न सकेन भने तपाईँहरूले गोली हान्नु पनि तयार छु, खुला मञ्चमा राखेर जनताको अगाडि हान्नु।
होइन, पारस शाहले दुर्गा प्रसाईलाई अगाडि जा, गो अहेड भनेको हो त?
त्यो कुरा उहाँहरूसँग सोध्ने, कसले विजय खड्गीले को कोलाई भेटे के थाहा, विजय खड्गी कहाँ छ कसलाई के थाहा। देशको लागि सबै नेपाली एक ठाउँमा बस्नु छ, पाकेट मार, ज्यान मार, ब्लड कार सबैलाई अहिले एक ठाउँमा राखेर पहिला देश जोगाउनु छ, पहिला देश जोगाउनु पर्यो। देशै नरहने अवस्थामा पारस भेट्यो, ज्ञानेन्द्र सरकार भेट्यो, दुर्गा भेटे, फलाना भेट्दै हान्दै जानुपर्छ। अब केही उदाहरणहरू काखमा राखेर रेट्ने भन्ने चलन अब आयो के, काखमा राख्ने अनि रेट्ने बेला आयो, बोका काटे जस्तै। किन थाहा छ? नभए देश नरहने अवस्थामा छ। राष्ट्र जोगाउने जिम्मा तपाईँहरूको छ कि छैन? आज मिडियाकर्मीहरूले एउटा आन्दोलन हुँदा असुल ग्यास कति खाइन्छ, भात कति खाइन्छ, पत्रकार जलाइन्छ भने भन्दा यस्तालाई सिद्ध्याउनको लागि के चाहियो? वान म्यान आर्मी, ठोक भनेपछि ठोक्ने, भयो भनेपछि भयो, अब ठोक्ने बेला भएको छ। अस्ति
त्यसको लागि योग्य पारस शाह नै हुन् त्यसो भए।
अहिलेको लागि यो अवस्थामा चाहिँ पारस शाह हो, यो अवस्थामा है। दुर्गा प्रसाईको पनि आवश्यकता छ, विजयको, राजुको पनि छ, मनोज सापकोटाको छ, पशुपति खड्का छ, सबै अभियन्ताहरूको छ, सबै अभियन्ताहरूका जति अभियन्ताहरू एक ठाउँमा बस्ने बेला भयो। अहिले आज खान लाएका मेरो भाइहरू, दाईहरू, दिदीहरू, तपाईँहरू मन्त्री नखानुहोस्। तपाईँहरू एक महिनाभित्र तपाईँहरूको घरमा फेरि जनता आइपुग्ला।
होइन विजय सर, अब जस्तो यत्रो जेनजी पुस्तादेखि हरेक पुस्ता हरेक जेनेरेसनका मान्छे अस्ति 23 र 24 गते मारिए होइन, त्यत्रा अब हजारौँ हजार मान्छेहरू घाइते छन्, अङ्गभङ्ग छन्, सरकारी संरचना एक किसिमले त्यत्रो जलाइएको छ, प्राइभेट घर बिजनेसहरू त्यस्तै जलाइएको छ, घरबारविहीन भएका मान्छे छन्, समग्र निचोडमा एक किसिमले देश रोइरहेको अवस्थामा अहिले आन्दोलन जरुरत छ।
घाइते बन्यो।
धमिलो पानीमा माछा मारिहाल्नुपर्छ, राजावादी राष्ट्रवादी, चाहे दुर्गा होस् चाहे तपाईँ होस् चाहे जुनसुकै अभियान होस्।
सुन्नु, यहाँ सुन्नुहोस् न, यो नेपालमा घर जलाउने को, सिंहदरबार जलाउने को, पशुपति जलाउने को, नेताहरूको घर जलाउने को, आफ्नै चेलाहरूले। बाउसँग अंश माग्दा अंश नदिएको हुँदा, बाउसँग अंश नदिएको हुँदा यो घरमा एकदमै राक्षस र भूत हत्याराहरू बसेको हुँदा यो घरलाई ध्वस्त बनाऊ भनेर कहाँबाट मान्छे आयो त? घर जलाउनलाई एजेन्टहरू आए, हामीले देख्यौँ। यो प्रधानमन्त्री गृहमन्त्री बनाउने व्यक्तिहरूले हतियार बोकेको पनि देखाइयो नि, किन कारवाही गर्न सकेन? घर जलाउन को आए? आज 132 जना समाते भनेर नाटक गरे प्रहरी मित्रहरूले। तर साँच्चैकै ज्यान मार्नलाई आदेश दिनु, साँच्चैकै घर जलाउनलाई आदेश दिने व्यक्तिहरू चाहिँ नसमाउने। अनि सामान्य तपाईँले भने जस्तो धमिलो पानीमा माछा मार्ने सामान्य व्यक्तिलाई हिरासतमा राखेर नाटक गर्ने कस्तो नाटक हो यो? विगतका दलभन्दा अहिलेको अन्तरिम सरकारको नाटक के हो? विगतको दलले त खुल्ला रूपले भन्थे, आज बोल्नु पनि नसक्ने सरकार। एउटा आन्दोलन घोषणा गर्दा वार्तामा आइज र संयन्त्रण टिमहरूलाई आर्मीदेखि लिएर सबैलाई बोलाएर दुर्गा प्रसाईदेखि खतरा छ अरे भन्दा सदस्य दिन नसक्नेले किन प्रधानमन्त्री खाइ, किन गृहमन्त्री खाइराख्नु, किन एकजना व्यक्तिलाई सम्झाउन नसक्नेले 2.75 करोड जनतालाई राहत दिन्छ भनेर हामीले कसरी सोच्ने राज्य? यहाँ त 2.75 करोड जनता छ, 5 लाख मान्छे ल्याउँछु भन्दा सातो जाने, सुरुवालमा पिसाब आउने। अर्को कुरा के भन्दा मलाई हाँस्नु मन लाग्यो, नेपालमा नेपाली गृहमन्त्री मन्त्रीहरूले यस्ता टोपी लाउनुपर्छ कि पर्दैन? नेपालका पहिचान नभएका गृहमन्त्रीले नेपालको लागि के गर्छ? गृहमन्त्रीसँग नेपालको पहिचान के छ देखाउनुहोस् त। दौर सुरुवाल छ? छैन। टोपी छ? छैन। सुशीला कार्कीज्यू, नेपाली पहिचान केसँग केमा मिल्छ उहाँ? केमा मिल्छ? कुलमान घिसिङज्यू, आदरणीय दाजु, तपाईँले गरेका काम एउटा टोपी लाएर हिँड्नुहोस्। महावीर पुनज्यू, टोपी लाएर हिँड्नुहोस्। यो के छ भन्ने पहिला यो टोपीको विषयमा बुझ्नु। यहाँ बकाइदा देखाइरहेछ नेपालको इतिहासहरू। खै उहाँहरूसँग, उहाँहरू नेपाली हो त? काममा राम्रो गर्नुभयो। म पुनजीलाई चाहिँ राम्रो, हाम्रो स्वास्थ्य मन्त्रीलाई एकदम सल्युट ठोक्छु, कुलमानलाई पनि ठोक्छु, तर पहिचान सहित फिल्डमा जानु। दुईटा गृहमन्त्री र प्रधानमन्त्री काम छैन, कामै छैन। किन भन्दाखेरि हिजो त्यही पार्टीमा काङ्ग्रेसको क्रियाशील लिएर बसेका व्यक्ति, हिजो त्यही काङ्ग्रेसबाट सभामुख जुन प्रधान न्यायाधीश भएका व्यक्ति आज उहाँहरूले उहाँलाई कारवाही गर्नु अधिकार पाएन। कारवाही गरिस् भने नि मेरो केटाहरू तिमीहरूको घरमा आइपुग्छौ, जेएनजी भन्दा डेन्जर हुन्छ। जेएनजीसँग इँटा मात्रै थिए, हामीसँग हतियार बाँकी छ भन्नुभयो होला कि, त्यही भएर यसरी थुर्र कामे होला, कामिरहेछ आमा। आमा नकाम्नुहोस्, नेपाली जनताले तपाईँको लागि 78 जनाले ज्यान गुमाए,
अबको आन्दोलनमा त झन् धेरै मान्छे मारिने भयो नि विजय सर, मान्छे मार्नको लागि आन्दोलन गर्ने अब
हजारौँ हजारौँ घाइते छन्। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आन्दोलन मान्छे मार्नेको लागि होइन।
त्यत्रा हतियार लुटिएका छन्, त्यत्रा कैदीहरू भागेका छन्, ती कैदीको हातमा ती हतियार पुग्यो, घुसपेट भयो भने कति मान्छे मारिन्छन् त्यो सोच्नु पर्दैन?
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, कैदीहरूले मात्रै चोरेको होइन होला। कैदीहरू पनि कस्ता कस्ता कैदी छन्, जेलभित्र साँच्चैकै प्रमाण पुगेका कैदीहरू एकजना छन्। यही जेएनजी आन्दोलनमा सुन्नुहोस् न, यही जेएनजीको आन्दोलनमा ढुङ्गा हान्ने दुईजना व्यक्तिहरूलाई समातेर 30-30 हजार रुपियाँ तलब राख्न नसकेर जेल बस्नलाई त्यो ज्यानमारा भन्ने कि ठग भन्ने कि लुटेरा भन्ने के भन्ने?
होइन, धेरै सुटरहरू पनि त छन् होला नि जेलमा, भागेका सुटरहरू होलान्।
त्यसले राष्ट्रको लागि गरे हो कि व्यक्तिको लागि गरे हो? अहिलेको अन्तरिम सरकारले बुझ्नुपर्छ कि पर्दैन? 30,000 रुपियाँ तलब राख्न नसकेर दुईजना आज नखु जेल गएको छन् या अरू कुनै जेल गएका छन् भने त्यो नेपालीले कसको लागि लडे? प्रधानमन्त्री कसले बनाए? त्यही केटाहरूले बनाएन। आज त्यही केटाहरूले नचिन्नेले भोलि हामीलाई चिन्छन्। त्यही भएर अब मान्छे मार्ने आन्दोलन होइन, नेपाली जनताले शान्तिपूर्ण गरिन्छ। के सुन्नुहोस्, घुसपेट कसले गराए?
स्वाभाविक घुसपेट हुन्छ नि, त्यत्रा हतियार बाहिर छन्, त्यत्रा कैदीहरू बाहिर छन्।
अस्तिको आन्दोलनमा घुसपेट गर्ने को? विदेशी एजेन्टहरू 3 लाख 3.5 लाख नेपालमा छ। विदेशी एजेन्टहरू चाइना र इन्डियालाई बाटोको सम्झौता गर्नु छ बिजनेस गर्नलाई, अमेरिकालाई एमसिसी चाहेको छ। त्यो हामी नेपाली अहिले विदेशीसँग लड्ने बेला भयो कि वार्ता गर्ने बेला भयो? सुशीला कार्कीज्यू, तपाईँहरू त्यहाँतिर जानु भएन, तपाईँहरू यतै घुमेर बस्नुभयो। तपाईँ घर परिवारको झगडा मिलाउँदैछन्, त्यो घर परिवारको झगडा हुँदा हुँदै टोलवासीले आफ्नो घर किन्ने भइसक्यो, टोलवासीले घर कब्जा गर्ने भइसक्यो। कति लड्छौ, कति लड्छौ? जेएनजीले के माग गरेका थिए? फेसबुक चलाउनु पाऊँ भने होइन, शान्तिपूर्ण थिएन आन्दोलन, त्यहाँ घुसपेट को भएको? उहाँहरूले त छर्लङ्ग थिए। त्यो बेला उहाँले प्रधानमन्त्री खानुहुन्थ्यो त। म नेपाली जनतासँग एकचोटि मिडियामा आह्वान गर्छु, म प्रधानमन्त्री बन्दा ठिक छ कि छैन भनेर सोसियल मिडिया राखेर एकचोटि माग गरेको भए जनताको मतले हुन्थ्यो नि। आज त व्यक्तिले बनाएको देखिएन। त्यो प्रधानमन्त्री हुनु अगाडि किन राति विदेशी गाडी छिर्यो? नाम त खोले त घाइतेले खोलिरहेको छ भन्दाखेरि यो विदेशी हो कि होइन त? आमा, तपाईँ विदेशी नबन्नु, तपाईँको उमेर पनि 73 भयो, कमसेकम मदन भण्डारीको जस्तो इज्जत कमाओस्, मरिज मानको जस्तो इज्जत कमाओस्, यत्तिकै तपाईँ नजानु। यो राष्ट्रमा तपाईँले केही गर्दा पुरानो दलहरूले केही गर्छ भने तपाईँ मर्नु र मार्नुको लागि तयार हुनु
तर रक्तपात ठुलै हुने भयो नि त आन्दोलन अब।
होइन। अब सरकारको हातमा के छ त्यही अनुसारले गइन्छ। अब पहिला जस्तो सुन्नुहोस्, मैले भन्दैछु त, अबको सत्ता यो कुनै न कुनै भट्टाबाट बनेको सत्ता भएर गाह्रो छ, कुनै न कुनै भट्टा।
कति नेपाली मारिनु पर्ने अरूलाई कुर्सीमा सत्तामा पुर्याउनको निम्ति।
पहिलाको सत्ता मान्छे मारेर आएको भयो, अहिले मान्छेले आफ्नो रोजगार पाऊँ भन्दा मारेको सरकारलाई कारवाही नगर्ने भनेपछि नेपाली जनताले नेपाली जनता मार्दैन। यदि कसैले, मेरै उदाहरण दिउँ, म आन्दोलनमा गएँ, मैले शान्तिपूर्ण जय नेवा महाअभियानले गरेँ, अब त्यहाँ गोली चलायो भने हामीले चलाउने कि नचलाउने? त्यहाँ अनावश्यक भाटा हान्यो भने हामीले हान्ने कि नहान्ने? अब हामीले हान्ने भनेको कोही व्यक्तिले हामीलाई फिल्डमा हान्छ भने हामी यिनीहरूको कर हान्छौँ।
भनेपछि तपाईँहरूसँग पनि बन्दुक छ।
बन्दुक चाहन, उहाँहरूले बन्दुक उठाउँछ भने हामी कोदो कोदालो हँसिया हतौरा मात्रै उठाउँछौँ। कोदो कोदालो हँसिया हतौरा डेन्जर छ साथी। अरू कुरा सबै कर्मचारी मित्रहरूलाई जय नेवा महाअभियानको तर्फबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरूले एकचोटि फर्केर हेर्नुहोस्। उहाँहरूको आदेश मान्नु अगाडि, तपाईँहरूले गोली चलाउनु अगाडि तपाईँको परिवार छ कि छैन सोच्नु होला। तपाईँ एकजनाको कारणले पाँचजनाको समस्या होला। मित्र, तपाईँहरूले भोग्नु भइसक्यो। नेपाल प्रहरी एजेन्टले जलाउँदा पनि नेपाली जनता जेनजीलाई आन्दोलनकर्ता भनेर आज समाइरहेका छन्। अब घर जलाइँदैन। यदि हामीलाई जलाउँछ भने हामीले जलाउनु पर्छ कि पर्दैन? तपाईँ चुप लाएर बसेर नारा लाउँदाखेरि तपाईँलाई पिट्न आउँछ भने तपाईँले ब्लक गर्ने कि नगर्ने? ब्लक गर्दाखेरि त्यो टल्न सक्छ, टलेपछि जिम्मेवारी कसले लिने? सरकारले लिँदैन। यो सरकारै होइन के, यो एउटा चुनाव गराउनुको लागि, विगतका राष्ट्रघातीहरू आउनुको लागि सम्झौतामा भएको सरकार जेएनजी र जनताले बनाएको होइन, यही दलले बनाएको, यही विदेशी एजेन्टले बनाएको। विगतका नेताहरू विदेशमा बसेर एजेन्ट भए। अब अहिलेका अन्तरिम सरकार चाहिँ यही पार्टीको असन्तुष्टिको कारणले रिस फेर्नुको लागि मात्रै गरेको। त्यही भएर नेपाली जनताले बनाएको सरकार होइन भन्ने हाम्रो
अब देश त त्यत्तिकै गृह युद्धमा जाने पनि होइन।
होइन।
एकातिर यहाँ सुन्नुहोस्, एकातिर जेनजीहरू आन्दोलन गर्ने, एकातिर राजावादी राष्ट्रवादी
आवश्यकता छ। राजावादी होइन, राष्ट्रवादी, राष्ट्रको लागि
आन्दोलन गर्ने, अर्कोतिर अब एमाले आन्दोलन गर्ने, यो सरकारलाई गृहमन्त्रीलाई सडकमै पछार्ने चुनौती त ओलीले पनि दिइसके, महेश बस्नेतहरूले।
ठिक छ।
भनेपछि अब नेपाली मारिनुपर्ने सोझा सिधा जनताहरू,
आन्दोलनकर्ताहरूलाई नेपाली सिधा सिधा जनताहरू मार्ने होइन, सिधा सोझो जनताहरू मार्ने होइन। अब भने भिरन्टै गर्ने हो।
बलियाहरूले दुब्ला त मार्नै भयो नि अब।
सुन्नुहोस् न, मैले भन्दैछु, अहिलेको अन्तरिम सरकारलाई म भन्न चाहन्छु, पुरानो सरकारलाई यदि हिम्मत छ भने जय नेवा महाअभियानको तर्फबाट संयोजक विजय खड्की फिल्डमा उत्रिन्छ। तर कुनै पनि संस्था पार्टीका साँच्चकै देशद्रोहीहरूले एक्सन लिने भए आउन, वार्ता गर्ने कि वार गर्ने कि, तर अरू केटाहरू पठाएर हिँड्नु, म यहाँ बस्ने अरूलाई पठाउने होइन, सोझा सिधालाई पठाउने। यदि बस गरौँ न, राष्ट्रको लागि के के गर्नुभयो, राष्ट्रको लागि के के गर्नुभयो, त्यो बस सकेन, ल ठिक छ, सिङ्गल सिङ्गल खेलौँ न, किन अरू त मर्दैन नि, सके उसले मलाई हान्छ, नसके मैले हान्छु, अगाडि आउने यार। त्यो आदेश दिने होइन, हामी आदेश दिनलाई जन्मेका होइनौँ, यो राष्ट्रको लागि मर्नु र मार्नलाई तयार भएर जन्मेको। फित्ता बाँधेर हिँडेको छु अहिले, फित्ता बाँधेर हिँडेका छौँ। सकिन्छ भने पछाडिबाट नान्नु, अगाडिबाट आउन। 1000 आए पनि म एक्लै लड्छु, 1000 व्यक्ति आए पनि म एक्लै लड्छु, तर म जित्छु। जब नामर्दहरू 1000 आएर एकजनालाई पिट्दा कसको बेइज्जत भयो? यो त हिलो भइसक्यो कि अन्तरिम सरकार पनि एउटा हिलोको तहमा गयो। किन थाहा छ? आज 48 दिन भयो एउटा काम गर्न सक्यो, कृष्णबहादुर महरा एउटा समातेर देखा, त्यो त पहिल्यैदेखि पक्राउ पुर्जी भएको व्यक्ति हो नि, के समायो त? उल्टो यही सरकारलाई यदि मलाई समायो तिमीहरूलाई गृहमन्त्रीलाई रोडमा पछार्ने भन्ने व्यक्तिलाई समाउन सकेन। आज सामान्य 1000 मान्छे गएर एउटा तोडफोड गर्ने व्यक्ति मिडियामा देख्नलाई चाहिँ कोही नभएका, घर परिवारले वास्ता नगरेका नेपाली राष्ट्रको लागि फित्ता बाँधेर हिँडेका व्यक्तिहरूलाई आज हिरासतमा राख्ने अनि हिरासतभित्र जेलरहरू भाग्यो, यिनीहरूले गर्दा हिंसा हुन्छ।
जस्तो विजय सर, अब नेपाल जियो पोलिटिक्सले लगभग गाँजिएको छ। ठुला शक्ति दक्षिणदेखि उत्तरको हस्तक्षेपदेखि युरोप अमेरिकाको त झन् प्रत्यक्ष उनी हुन्छ भनिएको छ। अहिले विशेष गरी अब बारबारा फाउन्डेसनदेखि हरेक कुरा यो युरोपियन युनियनदेखि अमेरिकाको ठाडो हस्तक्षेप भनिएको छ। यो त स्वाभाविक पनि देखिन्छ। यत्रो जेनजी आन्दोलन त हाइज्याक भयो, विदेशीले हस्तक्षेप गर्यो भने पटक पटकका आन्दोलनमा हस्तक्षेप भएको छ। पछिल्लो निचोड चाहिँ अब नेपालमा स्थायी सरकार ल्याउन र युरोपियन युनियनलाई चलखेल गर्न नदिनको निम्ति चाइना, इन्डिया र रसियाले नेपालमा राष्ट्र संस्था फिर्काउन चाहेको छ भनिएको छ। यसमा यथार्थ छ, हुन सक्छ?
यस्तो मैले अघिदेखि भनेको छु, राज संस्थाको आह्वान गर्ने व्यक्ति कति छ, एकपटक जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रह अहिलेका अन्तरिम सरकार पुरानो सरकार राखौँ, को को जनमत सङ्ग्रह गरौँ, कसले जित्छ त्यसले ल्याउँ। राज संस्था कतिले चाहेको छ? आज राजालाई दिने सम्मान र यो राष्ट्रघातीहरूलाई दिने सम्मान हेर्नुहोस् त।
नेपालीले चाहँदा मात्रै पनि हुँदो रहेछ नि त नेपालको राजनीति।
त्यही त मैले त्यही जान्न खोजेँ।
यो त जेनजी आन्दोलनकै उदाहरण भयो नि त। तपाईँहरूकै आरोप हामीले लिने हो, ग्रहण गर्ने हो भने त।
सुन्नुहोस् न, राष्ट्रघातीहरूले विगतदेखि विदेशमा बसेर खाएको नुनको कारणले, विदेशमा बसेर खाएको नुनको कारणले, जस्तो अहिले हाम्रो छोराछोरीहरू अमेरिका गएर एउटा पिआर लिइसकेपछि यिनीहरूको नागरिकता खारिज हुन्छ। त्यही विदेशी नेपालमा आउँदा नागरिकता पाउँछ कतिमा? 1 करोडमा। तर नेपालीले 1 करोडमा पाउने हो र? होइन, त्यहाँ त 5 वर्ष श्रम गर्नुपर्छ। त्यो पनि आफ्नो देशको आफ्नो भूमि छोडेर यिनका सन्तान हुनुपर्छ भने अहिलेको सरकारले यो कुरा किन बुझ्दैन? हामी त्यहाँको नागरिकता लिने बित्तिकै नेपाल त्याग्नुपर्ने, यिनीहरूकै छोराछोरी हुनुपर्ने। हाम्रो नेपालमा चाहिँ दुईटा नागरिकता लिएर बस्नु पाउने कहाँ छ? अहिलेका नेताहरूको नागरिकता शुद्धिकरण मात्रै राख्नु त, सिडुवाहरू, कर्मचारीहरू। अर्को एसएलसीको सर्टिफिकेट हेर्नु, प्रहरी मित्रहरू, सेना मित्रहरू कतिजनाको नक्कली सर्टिफिकेट निस्किन्छ। कसले बनाइदियो? इन्डियाले आफ्नो एजेन्ट बनाउनुको लागि सर्टिफिकेट बनाइदियो त हो नि। भन्दा यो अवस्था छ। अबको आन्दोलन भने हिंसा होइन, हामी हिंसा गर्न चाहँदैनौँ, हामी शान्ति भूमि बुद्धका सन्तान।
के त मेरो क्वेसनको एन्सरमा आउनुहोस् कि चाहे के हो त इन्डिया, चाइना, रसियाले अब अमेरिकी, युरोपियन युनियनको हस्तक्षेप बन्द गर्न राज संस्था फिर्काउन चाहेको नेपालमा?
कोही मान्छे मार्दा पनि होइन र अहिले नेपालमा अब देश चलाउन सक्ने एक व्यक्ति बाँकी होइन। सुन्नुहोस् न, देश जोगाउन सक्ने एउटा राजा मात्रै बाँकी होइन त। अब राज संस्था, राजा पनि नभनौँ, राज संस्था, संस्थामा भएका विधिमा चलेको बेला नेपालमा कुनै पनि दुर्घटना थिए। यही 5-7 जना राक्षस जन्मेका होइन, यही 5-7 जना विदेशी दलाल बनेका होइनन्, यही 5-7 जना नेपाल बेच्नुको लागि सुनको कचौरामा भिख माग्न गएका होइनन्। भन्दा राज संस्था विदेशीले हेर्दा नेपालमा शान्ति गर्नुको लागि बाँकी राज संस्था अरू सबैलाई हेरे, हामीले सबैलाई पैसा दिए। जेएनजीका केही व्यक्तिहरूलाई पनि पैसा दियो, उहाँहरूले पनि केही गर्न सकेन। माओवादीलाई दियो, काङ्ग्रेसलाई दियो, रासोपालाई दियो, राप्रपालाई दियो। तर अब बाँकीको भन्दा किन राजालाई मान्यो? 2062-63 सालमा उपत्यकामा आन्दोलन हुँदा 19 जना व्यक्ति मार्दा नेपाली जनताको नासो जनतालाई भनेर दिएको, जनताले नलिई विदेशीको एजेन्टले लिए, त्यो नासो अहिले खेलायो। त्यो नासो फर्काउनुको लागि नेपाली जनता सडकमा आएको। जनताले नासो अब राजालाई फर्काउँदैछ। यो अहिलेका दलहरूले यत्रो जनता मर्दा पनि मार्दा पनि सत्ता छोड्न नसक्ने, अध्यक्ष छोड्न नसक्ने कारण के हो? यति पाप गरेछ, त्यो पाप त सायद यिनीहरू मरेर होइन, कुहिएर त्यो माटो होइन के त्यो के माटो जस्तो कामै नलाग्ने माटो जस्तो शरीर भइसक्यो। अब बाँकी के भन्दा यिनीहरूको सम्पत्तिको माया बाँकी छ। शेरबहादुरले पिटाइ किन खायो? यदि त्यतिखेर शेरबहादुरलाई सिद्ध्याउन सक्दैन जनताले, कति मानवता छ। उहाँ पैसाको लागि घर कुरेर बस्नुभयो। नेपाली जनताले शेरबहादुरका 1 रुपियाँ लुटेर ल्यायो, देखाइदियो। त्यही पनि लाज शरम धर्म कर्म केही नभएपछि के बाँकी राज्य? मानसिक रूपमा ठिक नभएका व्यक्तिहरू के हुन्छ? कतिखेर बोलाउँछ, कतिखेर ठिक हुन्छ। त्यही भएर जय नेवा महाअभियानले के भनेका छन्, 24 घन्टाको लागि हाम्रो समुदायका एकजना व्यक्ति यिनीहरूले छानेर होइन, हामी समुदायभित्र सबै उपत्यकाभित्र भएका नेपाली जनतासँग जनमत सङ्ग्रह गरेर एउटा मन्त्री बनाइदिनुहोस्, सामान्य भए पनि पुग्छ।
भनेपछि अब हामी अन्तिममा
24 घन्टाभित्र हिरासतमा राख्न सकेन भने मेरो नाम विजय खड्गी होइन। 24 घन्टाभित्र प्रहरीले साथ दियोस् नदियोस् मतलब भएन, सेनाले दियोस् नदियोस् मतलब भएन, हामी एकाएक घरबाट उठाएर ल्याउँछौँ।
भनेपछि अब नेपालमा राज संस्था फिर्किन्छ त्यसो भए।
100%।
1 2 3 फिर्किन्छ।
1 2 3 होइन, 11सम्म गन्दा पनि हुन्छ। आइसकेको राज संस्था, राजा कति इमान्दार छ। जेनजीको आन्दोलन भइरहेकै बेलामा सिपाही सरकार हजुर आइदियोस् भनेर आर्मीले लिन गएको हो किन? उहाँले के सोच्नुभयो? मैले जनताको नासु जनतालाई दिएको, यो रगतमा म होली खेल्दैन, मेरो स्थान, मैले राजा बन्नु चाहेको होइन, मैले राष्ट्र जोगाउनु चाहेको, राजा बन्नु चाहेको होइन, राष्ट्र बनाउनु चाहेको भनेर यही शब्द बोल्नुभयो। उहाँको वक्तव्य हेर्नुहोस्, उहाँले बोल्ने भाषा हेर्नु, नेताहरूको भाषा। त्यत्रो नेताहरूले गाली गर्दा पनि राजाले एक शब्द नराम्रो, यो देश नरहने भयो, नेपाली जनताले दुःख पाउने भयो, यो राष्ट्र जोगाउँ, यो राष्ट्र जोगाउँ भनेर भाइ के भनेछ? उहाँले चाह्यो भने अहिलेको नेताहरूले जस्तो खर्च गर्ने क्षमता उहाँसँग छैन। यदि उहाँ विदेशीको दलाल हुने भए अहिले एक घन्टामा राजा हुन्छ, तर उहाँले विदेशीको दलाल नबनी सबैलाई मिलाएर म राजा बन्छु भनेका छन्। अझै पनि राजा बन्छु भनेको छैन, राष्ट्र जोगाउँ भनिरहेछ। त्यही भएर सबै नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई राजा होइन राष्ट्र जोगाउनुको लागि जय नेवा महाअभियानले गर्न खोजेको कार्यक्रममा सके भौतिक शरीर सहभागी भइदिनु, नभए नैतिक समर्थन जनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
नमस्कार।